Hi Nepali viewers, it's my boss's birthday.
No. अब राम्रो सोच्यो भने राम्रै हो, राम्रो आफूले सोचेन भने नराम्रै हुन्छ। ए यति सपिङ के के भयो, लास्ट मिनट टाउन आएको त्यही। हेलो गुड मर्निङ, नमस्ते यहाँहरू सबैजनालाई फेरि मेरो आज ब्लगमा स्वागत छ। आज चाहिँ म हतार हतार मर्निङको काम यति हतार हुन्छ है। बिहान छोरालाई खाना खुवाएर खाजा खुवाएर त्यस पछाडि स्कुल पुऱ्याएर भर्खर यहाँ काममा आउँदैछु। तपाईँहरूलाई मेरो आज अफिसको यस्तै यस्तै भ्लगहरू गर्नेछु। तपाईँहरूलाई म अब मेरो अफिसतिर लान्छु है त। यो चाहिँ करिडोर हो, करिडोर पुरा यहाँ चाहिँ कस्तो राम्रो राम्रो पेन्टिङहरू छ है, हेर्नु न। यो मेरो डेस्क हो, यसमा काम गरेको चाहिँ देख्न मिल्दैन। यो चाहिँ उनी पार्टी सुरु भइसकेको छ। यहाँ हाम्रो चाहिँ लन्च टाइममा हो, एकजना हाम्रो स्टाफको 40th बर्थडेमा एकदमै रमाइलो गरिरहेको छ। यसमा चाहिँ अनि सबै डान्स गरेर म्युजिक बजेर ब्याकग्राउन्डमा है, त्यही भएर मैले म्युटमा राखेको। अनि हेर्नु न गिफ्ट पनि कस्तो दामी के, माइकल कोर्सको एमके ब्याग छ है, खतरा छ, खुसी भइरहेछ। हेर्नु त त्यहाँ कस्तो रमाइलो भइरहेछ। अनि यो चाहिँ हामी सबैले गिफ्ट गरेको हो। अब यसमा पिज्जा खाने हो, डोमिनोज आइसकेको छ।
Sarah. Hi, it's Kelly's birthday.
Would you mind if I put this video in a vlog?
No, put it on the vlog.
Okay. Yeah? Okay.
Hiya.
Do you want to say something to my Nepali viewers?
Hi Nepali viewers, it's my boss's birthday.
Say namaste.
She's 40 today.
Say namaste.
Namaste. Namaste.
All right. So मेरो चाहिँ आज काम सकिसकेको छ। एकदमै बिजी भयो क्या काममा पनि, के यति बिजी हो बिजी। तर लन्च टाइममा चाहिँ हाम्रो नर्सको, एकजना नर्सको स्टाफ मेम्बरको 40th birthday celebration गरेको थियो, एकदम म्यासिभ गऱ्यो होइन। हामीले चाहिँ टिमले नै प्लान गरेर गिफ्टहरू रेडी गरेर डोमिनोज अर्डर गऱ्यो, ड्रिङ्क्सहरू थियो, रमाइलो भयो पार्टी होइन। जस्तो हाफ एन आवर जस्तो टाइममा, हाफ एन आवरमा 45 मिनट जस्तोमा। अनि हाम्रो टिम चाहिँ एकदमै राम्रो छ के, एकदम राम्रो लाग्छ मलाई चाहिँ। हामी चाहिँ अब सबैजना एकदम राम्रो छ, सपोर्टिभ अनि राम्रो छ भनौँ न। अब राम्रो सोच्यो भने राम्रै हो, राम्रो आफूले सोचेन भने नराम्रै हुन्छ, टिम त आफैमा भर पर्छ हो। त्यही भएर आज रमाइलो भयो भनौँ न। बर्थडेहरू आउँदा एकदमै सेलिब्रेसन राम्रो हुन्छ। अनि यस्तो अकेजन हुँदी राम्ररी सेलिब्रेट चाहिँ हुन्छ हाम्रो क्याबिज हाम्रो डिपार्टमेन्टमा चाहिँ। अनि त्यही हो प्लानिङहरू त्यो चाहिँ एकदम राम्रो हुन्छ। झन् अझ त्यो यस्तो 40th, 30th, 20th यस्तो बर्थडेतिर चाहिँ ग्रान्ड नै गर्ने चलन छ, गर्ने उयो गर्छ क्या त्यहाँनिर चाहिँ। त्यही हो, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, रमाइलो लाग्यो होला। आज चाहिँ एकदम धेरै डोमिनोज पिज्जा खाएर पेटै अहिलेसम्म घटेको छैन। म चाहिँ यही क्रममा चाहिँ होइन, मेरो चाहिँ म चाहिँ के गर्छु भनेर भन्दाखेरि चाहिँ यो अब एनएचएस हो होइन, तर म चाहिँ स्टाफ नर्स होइन, प्लस म चाहिँ केयर सेक्टरमा पनि काम गर्दिनँ, काम गरेको छुइनँ भनौँ न, थिएन। अनि चाहिँ रोल भनेको चाहिँ अब जे भने थुप्रो छ रोल के भन्ने होइन, एउटा एडमिन भने पनि हुन्छ, क्लिनिक कोअर्डिनेटर अथवा केयर नेभिगेटर अथवा एडमिनको सेक्टरमा थुप्रो रोल हुन्छ नि त। एनएचएसमा झन् एकदमै बिग प्लेटफर्म हो जस्तो लाग्छ। कसैलाई इच्छा छ भने तपाईँहरू सायद नेपाली दिदीबहिनी दाजुभाइहरू युकेमा हुनुहुन्छ भने तपाईँहरूलाई इन्ट्रेस्टेड छ भने एनएचएसमा काम गर्नलाई चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ तर एक्सपिरियन्स छैन अथवा तपाईँहरू नर्सिङ ब्याकग्राउन्डको हुनुहुन्न भने पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। यसको थुप्रो धेरै हुन्छ नि, कसरी पाउने, के के एक्सपिरियन्स चाहिन्छ, कुन कोर्स गर्नुपर्छ भनेर थुप्रै नै वेजहरू छ कि।
अनि यसको बारेमा चाहिँ खासै धेरै थाहा हुँदैन। अनि प्लस एडमिनको सेक्टरमा चाहिँ एकदम प्रोग्रेस हुने, तपाईँसँग क्यापेबल हुनुहुन्छ भने प्रोग्रेस हुने चान्सेस एकदमै धेरै हुन्छ, high up to band 6, 7 त्यस्तोसम्म जान सक्छ क्या एडमिनकै सेक्टरबाट चाहिँ। अब यस्तो हुन्छ हामी त अब क्लिनिक डाइरेक्टर डिरेक्टर पोजिसनहरू त छुट्टै भइहाल्यो, तर एडमिनमा पनि धेरै नै स्कोप हुन्छ। अब operational manager, departmental manager, assistant manager थुप्रो हुन्छ नि त। क्लिनिक रन, एउटा क्लिनिक स्मुथली रन गर्नलाई एकदमै ठुलो हात हुन्छ कि यो एडमिनहरूको चाहिँ, क्लिनिक कोअर्डिनेटरहरू भनौँ यस्तो। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ अलिकति भनिराखेको हो।
She's a nightmare.
हेर्नु न यो कस्तो राम्रो दिन छ के, यस्तो राम्रो दिन छ, बसिरहेछु। हेर्नुहोस् त कस्तो राम्रो घाम लागेर। अब म चाहिँ एकछिनमा ब्याक टु वर्क हुनुपर्छ। अहिले चाहिँ लन्च फिनिस भइसक्यो। म चाहिँ अहिले टाउन जाँदै गरेको र काम सकिसकेको छ। कस्तो राम्रो दिन के, हेर्नु न घाम ठिल्ली टल्केर। मेरो कामबाट चाहिँ टाउन चाहिँ 5-7 मिनटमा हिँडेर पुगिहालिन्छ। त्यही भएर यता यतै सपिङ जाँदै गरेको, लास्ट मिनट सपिङ गर्नुपर्ने छ। कार्डिफ युनिभर्सिटी यस्तो फ्लफी फ्लफी प्यानकेक खान आउनुभयो भने तपाईँलाई एकदमै मनपर्छ होला सायद। अस्ति भर्खर हामी प्यानकेक खान आएको, कस्तो दामी लागेको थियो। टाउन चाहिँ यही हो के, तर कस्तो मान्छेहरू पनि यस्तो बिजी छ है, यो के अरे काम सकेर घर जाने, कोही कहाँ जाने, सपिङ जाने। कार्ड सपमा जानु चाहिँ बर्थडे कार्ड किन्नुपर्ने छ, पहिले यहाँ जानु पऱ्यो, अनि त्यस पछाडि म त्यो पसलहरूमा जान्छु। कार्ड पसल यताको कार्ड दिने चलन चाहिँ एकदम म्यासिभ हुन्छ क्या। अरू कुरा गिफ्ट नदिनुहोस् दिनु होइन, तर बर्थडे यस्तो ओकेजनमा चाहिँ कार्ड दियो भने चाहिँ एकदम स्पेसल मान्छे त कल्चर चाहिँ एकदम राम्रो लाग्छ मलाई। मान्छेको अब यस्तो नि त गिफ्ट भनेको ठुलै हुनुपर्छ भन्ने हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। गिफ्ट चाहिँ मेनली टाइम हो, एफोर्ट, अनि यसरी विस गरेको सम्झिएको छ भने त्यो चाहिँ भ्यालुएबल हो जस्तो लाग्छ कि मलाई। महँगो गिफ्ट दिएमा एकदमै राम्रो भन्ने पनि हुन्छ जस्तो लाग्दैन। म चाहिँ बर्थडेको गिफ्ट लिन आएको कि, कहाँ छ बर्थडेको gift? You know you are old when you can cough, sneeze, fart and pee all at the same time. Happy birthday. Oh, it's all right. This one's so funny. I hate it when people mistake us for adults just because of our age. कसलाई भन्न मन लाग्छ होइन, बुढो मान्छे सबैलाई बच्चा हुन मनपर्छ। Grow old, they just wait their pants. Okay. एउटा बर्थडे कार्ड लिएर अब जाँदैछु।
मेरो सेक्सन। टेस्कोबाट सपिङ गरेर आइसकेँ। अब चाहिँ म घर फर्किन्छु। कस्तो धेरै सपिङ गरिहालेछु क्या फेरि टेस्कोमा नि हिँडेर जानुपर्छ अब टाउनदेखि, गरम हुने भयो। यहाँनिर एउटा म तपाईँहरूलाई एउटा यो देखाउँछु ल तपाईँहरूलाई, मूर्ति स्ट्याचु भनौँ न, कस्तो दामी लाग्छ क्या मलाई। फ्यामिलीको। यसको मलाई बुझ्न मन लागेको चाहिँ कहाँ छ, यसको केही लेखेको छ होला क्या यहाँनिर, यसको मिनिङहरू कहिलेको कहाँको भनेर। त्यो चाहिँ लेखेको छैन रहेछ। तर यो हेर्नु न यहाँ, सो नाइस। ए यति सपिङ के के भयो, लास्ट मिनट टाउन आएको त्यही पनि है। अब म घर फर्किँदैछु। आजलाई भिडियो यति नै। तपाईँहरूलाई धेरै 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 धन्यवाद। प्लिज लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। अनि फेरि फेरि भिडियो लिएर आउने नै छु। Thank you so much everyone. Bye.